गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो जगतको सृष्टिदेखि हेर्दै आउँदाखेरि शिव बाबाको महत्त्व, आज शिवरात्रिको पनि महापर्व, शिवरात्रि शिव भगवान शिव बाबाको महत्त्व के छ त? हामी किन यसरी शिव बाबालाई धुमधामका साथ मान्छौँ भन्दा यस विषयमा म केही शब्द अगाडि सार्न गइरहेको छु। जब निराकार स्वरूप ब्रह्मबाट यस जगतको सृष्टि गर्ने विचार भएपछि त्यहाँबाट केही शब्द सृष्टिका विधान, केही काम गर्नुभन्दा अगाडि त त्यसको विधान निकाल्न पर्छ नि। हो, त्यस्तै जगतको सृष्टि गर्नुभन्दा अगाडि यो जग एउटा विधान निस्किन्छ। निराकार स्वरूप ब्रह्मबाट त्यो विधानको अभ्युदय हुन्छ, प्रकाशित हुन्छ, फुरण हुन्छ, जगतमा देखा पर्छ। ती शब्द गुन्जायमान हुन्छन्, ती शब्द देखा परे। त्यो शब्द के थियो भने यो सृष्टि यसै यसरी गर्ने सृष्टिको विधान थियो। त्यो विधान प्रकाशित भइसकेपछि त्यो विधान अनुसार यो जगतको सृष्टि भएको छ। त्यो विधान निराकार स्वरूप ब्रह्मबाट भयो। किन भयो भन्दा निराकार स्वरूप ब्रह्मको आकार हुन सक्दैन। ब्रह्म निराकार स्वरूप हो, साकार रूप, ब्रह्मको रूप साकार हुन सक्दैन। निराकार स्वरूप ब्रह्मले आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर तत्तत् विषयमा तत्तत् व्यक्तिलाई, तत्तत् पदार्थलाई, तत्तत् वस्तुलाई तत्तत् विषयमा कार्य सम्पन्न गर्नको लागि उपाधि बनाएर पठाइन्छ। अब त्यस्तै यहाँ एक व्यक्तिलाई पैदा गरिन्छ। जस्तो शिव बाबा, हामी शिव भन्छौँ, कैलाशपति पनि भन्छौँ। कैलाशपतिलाई यस जगतमा अभ्युदय गरेर, निष्कासन गरेर, निकालिएर, सृष्टि गरिएर यस जगतको सृष्टि गर्न पठाइएको छ। उहाँको शिव बाबालाई कैलाशपति भन्छन्। कैलाशपति भन्नको अर्थ के भने यो कैलाश हिमाल भन्ने पर्छ। त्यो कैलाश हिमालमा उहाँको सृष्टि गर्ने कुटी, राजधानी, महल, राजदरबार, जे भाषा भने पनि त्यस क्षेत्रमा बनाइएको हुन्छ। र यस कैलाश पर्वतदेखि मा उहाँले बसेर त्यहाँबाट यो जगतको सृष्टि भएको कुरा हामीलाई इतिहासले चाहिँ देखाइसकेको छ। हामी इतिहासबाट यो कुरो थाहा पाउँछौँ। त्यस कैलाश हिमालमा बसेर परमात्माले यस जगतको सृष्टि गरेका कुरा यसरी त्यस दरबारमा बसेर, त्यस क्षेत्रमा बसेर हिमालय पर्वत, कैलाश पर्वतमा दरबार बनाएर त्यहाँबाट यस जगतको सृष्टि भएको छ। त्यो स्वरूप कस्तो थियो भने एक रूप, आवश्यक पर्दा तीन रूप, तीन रूप पनि हुने, एक रूप पनि हुने, एउटै रूपबाट तीन रूप, तीन रूपबाट एउटा रूप हुने, त्यस्तो किसिमको स्वरूप थियो। त्यो अवस्थामा के थियो भने यो सन्तान उत्पादन मैथुन क्रियाबाट थिएन, विचारबाट सन्तानको उत्पादन हुन्थ्यो। जस्तो मनबाट उत्पादन भएका मनु भनिन्छ नि, हौ, अष्टचिरञ्जीवी शरीरका विभिन्न अङ्गबाट उत्पादन भएका छन्, सृष्टि भएका छन्। त्यो बेला विचारले सन्तानको उत्पादन हुन्थ्यो। अहिले मैथुन प्रक्रियाबाट सन्तानको उत्पादन हुन्छ। त्यो सन्तानको उत्पादन त्यसरी त्यहाँबाट गरियो। अष्टचिरञ्जीवीहरू र उनीहरूको साथ सबै भएर मनु, अष्टचिरञ्जीवी र यीबाट यस जगतको सृष्टि भएको छ।
र त्यो शिव बाबाबाट कसरी भन्दा तीन एक रूप शिव, आवश्यक पर्दा तीन रूप, सृष्टि गर्ने ब्रह्माजी, पालन गर्ने विष्णु नारायण, अनि संहार गर्ने रुद्र रूप धारण गरेर शिवले रुद्र रूप धारण गरेर संहार गर्ने। यसरी सृष्टि पालन संहार व्यवस्थापन गर्ने गरेर यस जगतको सृष्टि अगाडि बढ्यो, अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो। र त्यसपछि जे जति उहाँहरूले गर्नुभयो, उहाँको समय कति थियो त्यहाँसम्म उहाँले गर्नुभयो। त्यसपछि उहाँले छोडेर आफू जस्तै, छोड्नेभन्दा अगाडि आफू जस्तै क्षमता भएका, बुद्धि विवेकबाट परिपूर्ण भएका मानव जातिलाई यहाँ पैदा गर्नुभयो। मनुले मानव जातिलाई पैदा गर्नुभयो, जसको अहिले जस्तो हाम्रो यो मस्तिष्कमा यति धेरै ज्ञानको भकारी छ, अथाय छ, यो कसैले झिकेरै सकिँदैन। यो भकारीबाट ज्ञान झिकेरै सकिँदैन, क्षमता झिकेरै सकिँदैन, त्यति क्षमता छ यो मस्तिष्कमा। त्यति परिपूर्ण बनाएर परमात्माले पठाइदिनु, यहाँ छोडिदिनु भयो। ल अब तिमीहरूले गर है, तिमीहरूले गर भनेर यहाँ छोडिदिनु भयो। र आफू निराकार स्वरूपमा विलय भएर, निराकार रूपमा विलय भएर आफू चाहिँ द्रष्टा बनेर हेर्ने काम भएको छ। सृष्टि गर्ने यो मानवले, यो क्षमतावान मानवले, त्यो मानवले आफू द्रष्टा बनेर निरीक्षण गर्ने, हेर्ने मात्र, स्वतन्त्र हिसाबले के कति गर्छन् हेर्ने, त्यसको आफूले हेरेर त्यसको कर्म पनि गर्ने, त्यसको निर्णय पनि गर्ने, निरीक्षक भएर आफू बस्ने। यसरी ब्रह्म परमात्माले गरेको कुरा यहाँ देखा पर्छ। यो मानवमा यति ठुलो क्षमता छ, यो मस्तिष्कमा त्यो क्षमता, त्यति ठुलो क्षमता यहाँ राखिएको छ। जो अहिलेका ठुल्ठुला ज्ञानी वैज्ञानिकहरू, कवि कलाकारहरू र विद्वानहरूले पनि यो 25-30% प्रयोग गरे होला, त्यहाँभन्दा प्रयोग गर्न सकेकै छैन। जो झिकेरै नसकिने ज्ञानको भण्डार यहाँ छ र त्यस्तो ज्ञानको भण्डारबाट परिपूर्ण बनाएर यहाँ छोडिएको छ। हेर यो क्षेत्रमा शिवको नेत्र भन्छन्, तेस्रो आँखा, तेस्रो आँखा जो शिवको तेस्रो नेत्र भन्छन्, यो तेस्रो नेत्र बालेपछि, जलाएपछि, त्यसलाई जब पैदा जलाइन्छ नि, सक्रिय बनाइसकेपछि यो ज्योति खुल्छ। जति आफूलाई आवश्यक पर्छ त्यति ज्ञानको भकारी यहाँ छ, शक्तिको भकारी छ, ज्ञानको भकारी छ यस क्षेत्रमा। र त्यसलाई के भनिन्छ भनेदेखि त्यो भकारीलाई अब त्यो ज्योति शुभम करोति कल्याणम आरोग्य धन सम्पदा शत्रुवृद्धि विनाशाय दीपज्योति नमस्तुते। त्यो दीपज्योति हो, दीपज्योति, हे दीपज्योति नमन गर्छु। यो दीपज्योति शुभम करोति कल्याणम आरोग्यम धन सम्पदा शत्रुवृद्धि विनाशाय दीपज्योति नमस्तुते। दियो ज्योति परम ब्रह्म, यो दियो ज्योति परम ब्रह्म, दियो ज्योति जनार्दन, यी नै जनार्दन हुन्, परमात्मा ब्रह्म स्वरूप, निराकार स्वरूप ब्रह्म जनार्दन। दियो हरतु मे पापम सन्ध्यादीप नमस्तुते भनेर यो दियोलाई हामी सम्झेर यहाँ अगाडि पनि एउटा दियो बालिन्छ, तेल सेल आदि इत्यादिका दियोहरू बालेर यो दियोको ध्यान गरिन्छ। यो दियो ब्रह्मरूप दियोको, त्यो दियो बाल्दाखेरि परमात्माले हामीलाई के भनेर छोडिएको छ भन्दा, अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, दिशा क्षेत्रे वायुवृत्तास्तवेदा, वायु प्राणो दिशा क्षेत्रे वायुवृत्तास्तवेदा, दिशा प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी ह्वेष सर्वं भूतान्तरात्मा। मुण्डकोपनिषद। त्यो त्यही शब्द हो जुन शब्द ब्रह्म परमात्माले फुरण गर्नुभएको। त्यो शब्द शिव बाबाले त्यो शब्द फुरण गरेपछि के पनि गर्नुभएको छ भने यो धरती त यो जगतमा त सृष्टिमा त विभिन्न किसिमका युगको परिवर्तन भइरहन्छ, यहाँका मान्छे पापी हुन्छन्, तिनको लागि कसरी शुद्ध हुन्छन् त, शुद्ध कसरी बनाउन सकिन्छ त भन्दा स्वर्गमा बगेकी गङ्गालाई भगीरथ राजालाई उपाधि बनाएर भगीरथ राजाका धेरै पुस्ताहरूले त्यहाँ निकै ठुलो परिश्रम, निकै ठुलो तपस्या गरिसकेपछि स्वर्गमा बगेकी गङ्गालाई यस धरतीमा अवतरण गराइएको छ। ती गङ्गा धरतीमा अवतरण गराउँदा उनै कैलाशवासी शिव बाबाले आफ्नो शिरमा धारण गर्नुभएको छ। शिरमा धारण गरेर त्यो शिरकोमा पहिला आफूले शिरमा धारण गरेर र त्यो शिरबाट बगाइदिने, छोडिदिने। छोडिदिएपछि तिनलाई ती गङ्गालाई कृष्ण काली गण्डकी भन्छन्। काली गण्डकी ती त्यो मुक्ति क्षेत्रमा बगाइएको, मुक्ति क्षेत्रबाट बगाइएको छ। कृष्ण काली गण्डकीलाई मुक्ति क्षेत्रबाट बगाइएको छ। त्यो मुक्ति क्षेत्रमा स्वर्गबाट गङ्गा अवतरण गरेको हुँदा त्यो क्षेत्रलाई मुक्ति क्षेत्र भन्छन्। त्यो क्षेत्रमा स्नान गर्नाले, त्यो क्षेत्रको दर्शन गर्नाले मुक्ति भइन्छ भन्ने हाम्रो एउटा मान्यता रहिआएको छ। सबै भक्तमा त्यो कुरो, सबैमा त्यो कुरो, शास्त्रहरूले त्यो कुरो उजागर गरेका छन्। त्यो कुरो सबैको मन मनमा ताजा छ। र त्यो स्वर्गबाट त्यो गङ्गा मात्रै झरिनन्, गङ्गाको साथमा शिवलिङ्गहरू पनि झरे, जो ब्रह्म विष्णु रूप भन्छन्, नारायण स्वरूपका शिवलिङ्ग पनि गङ्गाबाट झरेका छन्। सिधो त्यो शिवलिङ्ग प्रत्येक मन्दिरमा, हरेक मन्दिरमा शिवलिङ्ग राखिएको छ। मन्दिरमा मात्रै होइन, हरेक घरमा शिवलिङ्ग राखेर पूजा गरिएको छ। तिनै शिवलिङ्ग हुन् जो स्वर्गदेखि गङ्गाको साथ अवतरण गरेकी छन्। कहाँ? कृष्णकाली गण्डकी नाम गरेको गङ्गामा ती शिलाहरू पाइन्छन्। अरू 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 ठाउँमा नि शिला त पाइन्छन्, तर नारायण स्वरूपको शिला कृष्णकाली गण्डकीमा पाइन्छ। त्यो त्यस्तो शिला हो त्यो शिला। त्यसो हुँदाखेरि त्यहाँ त्यो शिला हरेकको घरमा पूजा गर्न, दर्शन गर्नलाई राखिएका शिलाहरू छन् ती शिलाहरू, र त्यो गरिएको छ। र ती परमात्माबाट फुरण भएका ती वाणीहरू त्यही कृष्णकाली गण्डकीमा वारपार गर्ने क्रममा पराशर ऋषि, जसको नामबाट परासी जिल्लै हामीले उनकै नामबाट, उहाँकै नामबाट परासी जिल्ला नामाकरण गरिएको छ। उहाँको कुटी परासी जिल्लामा थियो, त्यो उहाँकै नामबाट त्यो जिल्लालाई परासी भनिएको छ। उहाँले यो नदी वारपार गर्दा एकजना बोटे भन्छन्, मत्स्यगन्धा बोटेकी पुत्री भन्छन्, तर मत्स्यगन्धा बोटेकी पुत्री होइनन्। तिनलाई पछि सत्यवती पनि भन्छन्। ती सत्यवतीले डुङ्गा तार्दाखेरि वेदव्यासको जन्म हुन्छ। त्यसको कथा लामो छ, हामी भनी पनि सकेका छौँ। त्यसको कथा लामो छ, धेरै पुराणहरूमा पनि यो कुरा दिएको छ र हामीले पनि त्यो कुरो भनिसकेका छौँ। ती मत्स्यगन्धा को हुन्, कहाँबाट आइन्, कसरी आइन्, के आइन्, कसरी जन्म भयो वेदव्यासको भन्ने कुरा हामीले भनी पनि सकेका छौँ र धेरै पुराणहरूले पनि यो कुराको व्याख्या गरिसकेको छ। र अर्को तिनैबाट ती कृष्णकाली गण्डकीमा वेदव्यासको जन्म हुन्छ। व्यासगुफा, जसलाई व्यासगुफा भनिन्छ, मध्य नेपालको दमौली स्थित व्यास गुफा भन्ने क्षेत्रमा व्यासले बसेर यी सारा पुराणहरू तिनै त्यो परमात्माबाट पूर्ण भएका शब्दहरू जति छन् नि सूत्रबद्ध हिसाबका थिए, ती तिनलाई लिपिबद्ध गर्ने काम गरियो। त्यो बेलासम्म के थियो भने श्रुतिमा आधारित थिए, श्रुतिमा आधारित थिए। पछि त्यसलाई लिपिबद्ध बनाइयो। त्यहीँ बसेर वेदव्यासले कृष्ण, उनको नाम त पहिला वेदव्यास थिएन, कृष्ण द्वैपायन नाम थियो र त्यो वेद लेखेको हुँदाखेरि त्यसको नाम वेद राखे र तिनको नाम पनि वेदव्यास नै हुन रहन पुग्यो। सुखदेव स्वामी उनैका पुत्र हुन्। त्यसै ठाउँमा बसेर सुखदेव स्वामीले त्यो धेरै पुराणहरू त उनले त्यहाँ बसेर लेखे, धेरै लेखे पुराणहरू, पुराण उपपुराण धेरै त्यहाँ लेखियो। ती श्रुतिमा आधारित भएका जति सबै लेखियो। किन भन्दा यो कलियुगमा भुलिन्छ मान्छेहरू, अलिकति कलिको प्रभावले मान्छेमा बुद्धि अलि सूक्ष्म हुन जान्छ, मोटो हुन जान्छ, पारदर्शी दूरदर्शी हुन सक्दैन भनेर लिपिबद्ध गरियो। लिपिबद्ध गरियो र त्यसमा वेद लेखियो, जुन वेद अहिले हाम्रो हातमा छ। सबै वेद त अनन्तबाई वेद भनिएको छ होइन, वेद त धेरै किसिमका थिए, अनन्तबाई वेद, वेद त धेरै किसिमका वेद हुन्, तर पनि हामी कहाँ अहिले यो वेद कुन वेद छ भन्दा एउटा ज्ञानको भक्ति ज्ञान, कर्मपरक भक्ति ज्ञानको वेद छ। अरू आयुर्वेद, धनुर्वेद, सृष्टिवेद, खगोल भूगोलका वेद, अनन्तबाई वेद भनिएका ती वेद कता छन् त्यो कुरो अहिले हामीले भन्न सकिएको छैन, हामीसित छैन हाम्रो हातमा। कता छन् लेखिएका त अनन्तबाई वेद भनेर भनिएको छ। वेद भनेको त्यो के भने त्यो सृष्टिको विधान, वेद भनेको धर्म, वेदको धर्म र कर्म दुई किसिमका छन्, पाप धर्म कर्म, पाप धर्म कर्म, पाप कर्म धर्म, यी तीन किसिमका छन्। पाप गर्ने त त्यो पापी भयो, नरकमा पुग्छ होइन, उसले विभिन्न किसिमका दुःख भोग गर्नुपर्छ। कर्म भनेको ज्ञान र भक्तिको लागि परबाट सहयोग गर्ने बाह्य साधन हो कर्म। कर्म भनेको, धर्म भनेको अलग वस्तु हो। धर्म भनेको धारण गर्ने चिज हो। धारणा धर्म विद्या हो, धर्म धारयति प्रजा, धारयति स धर्म, धारण गर्ने चिजलाई धर्म भन्छन्। धारण गर्ने जस्तो ब्रह्म शिव बाबा कैलाशपति भोले बाबाले यो सृष्टि विधान धारण गरेर कहाँसम्म यहाँसम्म ल्याएर छोडिदिनु भयो। त्यसपछि उहाँले यो मानवले यस्तो यो क्षमतावान मानवले त्यो सृष्टिलाई धारण गरे र अलि पर सारे, कतिसम्म सकिन्छ त्यतिसम्म आफूले धारण गर्ने र त्यसलाई कहाँ पुर्याउन सकिन्छ पुर्याउने, त्यसपछि छोडिदिने, अर्कोले धारण गर्छ, अर्कोले धारण गर्छ, अर्कोले धारण गर्छ। धारणा धर्म मिथ्याउ धर्म धारयति प्रजा, धारण गरेर बोकेर हिँड्ने, बोकेर हिँड्ने धर्म अनुसारले। धर्मेण हीन पशुभी समान भन्छन्। धर्मकोबाट हीन भएको त पशु समान हो। त्यही भएर सबै धर्मकै आड लिएर यो संसारमा निश्रेय सिद्धि स धर्म भन्छ। यो निश्रेय सिद्धि स धर्म भन्छन्। भौतिक जीवनमा पनि धर्मको ठुलो महत्त्व छ। धर्म बेगर यो भौतिक संसारमा, भौतिक जगतमा पनि कुनै किसिमको औचित्य छैन। निश्रेय ससिद्धि, निश्रेय ससिद्धि सद्धर्म भनेर यसरी भनिएको छ। त्यो धर्म अनुसार धर्मले हीन भएको पशु हो, धर्मेण हीन पशुभिः समान। यही के भनिएको छ भने त्यो धर्मबाट हीन भएको पशु। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि लाग्ने बानर हो। बानर स्वभाव हो, दुईटा खुट्टा उभिएर हिँडे मानव रूप भए पनि जो मनको पछि हिँड्छ, मनले जे लाग्छ, मनमा जे इच्छा लाग्छ त्यो बोल्ने र हिँड्ने मान्छेलाई बानर स्वभावको भनिन्छ। मानवलाई के भनिन्छ भने शास्त्रयो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जुन बाटो हिँड भनेको छ त्यो बाटो हिँड्नेलाई मानव भनिन्छ। शास्त्रले त्यसलाई मानव भन्छ, त्यसलाई चाहिँ बानर भन्छ। मत यो यत्र गच्छन्ति, मनले जे विचार लाग्छ त्यसैको पछि दकुनी बानर स्वभावको भनिन्छ। अब त्यसरी त्यो धारा त्यो भनिएको छ। अर्को कुरा धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा। त्यो धर्म अनुसारले यो हामी पनि के धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा, यो देश सृष्टि सञ्चालन गर्नेले धारणा गरेको छ। देश सृष्टि सञ्चालन गर्ने राजा, अब सञ्चालक, राष्ट्र प्रमुख, उनले राष्ट्र सञ्चालन गरे। हामी प्रजा, हामी दुनियाँ, हामी जनताले के गर्यौँ त भन्दा हामी हाम्रो स्थानबाट धारण गरिएको छ, धर्म अनुसारले धारण गरिएको छ। त्यो धर्मलाई धारण गर्दै हामी अगाडि बढेका छौँ। हामी गरासी सत्ता धारण गरेका छौँ हामीले। र त्यसको लागि त्यो सक्ने सक्षम बनाएर परमात्माले यहाँ पठाइदिएको यो मानवलाई के भनिएको छ भने अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायु वृतास्त वेदा वायु प्राणो हृदयम विश्वमस्य पद्मम पृथ्वी वैश सर्वभूतान्तरात्मा। यो मुण्डकोपनिषदले भन्यो त्यही शब्द हो जुन शब्द परमात्माबाट पूर्ण भएका थिए, तिनै शब्द हुन् यी, तिनै शब्द त्यो कसैले बनाएका होइनन्। यहाँका ऋषि महर्षि, यहाँका ज्ञानी वैज्ञानिकहरू यी त स्रष्टा मात्रै हुन्। यो गीता, यो श्लोकका स्रष्टा द्रष्टा होइनन्, द्रष्टा स्वयं परमात्मा। अग्निर्मूर्धा, तिम्रो मुर्दा चक्षुषी चन्द्र सूर्य, तिम्रो यो क्षमता कस्तो छ भने अग्नि जस्तो, सूर्यको तेज जस्तो धप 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 बलेको ज्ञानै ज्ञानको भण्डार। यो क्षमता त्यति ठुलो क्षमता छ, त्यति शक्तिशाली क्षमता छ, अग्नि जस्तो बलेको छ। सूर्यको किरण कस्तो बलेको हुन्छ त्यस्तै बलेको क्षमता छ। तिमी प्रयोग मात्रै गरेर हेर त, तिमीलाई यो संसारै परिवर्तन गर्ने क्षमता यति छ। यो क्षमता यति छ भनेर तिमीलाई थाहै छैन कति छ कति। तिमीलाई जति चाहियो त्यति क्षमता यहाँ छ। निकाल, निकाल यो क्षमता, सक्छौ, निकाल। यहाँ छ शिवको तेस्रो नेत्र, बाल। दिव ज्योति नमस्तुते, दियो यसको दर्शन गर, बाल। त्यसपछि यहाँको क्षमता आउँछ भनेर परमात्माले यो क्षमता यति अग्नि जस्तो बलेको क्षमता छ। तिम्रा ती यो दृष्टि जो छ नि, यो 10 दिशा जस्तो कानले 10 दिशा हेरेको छ, यो नजरले तिम्रो 10 दिशा देख्न सक्ने तिम्रो दृष्टि छ। हरेक क्षेत्र देख्न सक्ने तिम्रो दृष्टि छ, तिम्रो क्षमता छ। तिम्रो कान 10 दिशा देख्न सक्ने, तिम्रो दिशा क्षेत्रे वायु वृत्तास्त वेदा, तिम्रो वाणी शुद्ध वेद जस्तो छ नि, ज्ञानै ज्ञानको भण्डार, ज्ञानै ज्ञानको भण्डार जो छ ज्ञान, त्यस्तै तिम्रो यो के छ बागी वीरतास्त वेदा, तिम्रो चाहिँ हृदय त्यस्तो किसिमको ज्ञानको भण्डार छ, तिमीसँग वेद जस्तो ज्ञानको भण्डार छ। वायु प्राणो हृदयम विश्वमस्य, यो जुन वायु छ नि तिम्रो प्राण हो, तिम्रो प्राण यो वायु हो, यहाँ फैलिएको छ, तिम्रै प्राण हो। र तिमी को हो भने जसले यो जगतको सृष्टि गर्यो नि, मैले गरेँ, यो जगतको सृष्टि मैले गरेँ। म भन्नाले ब्रह्म, म ब्रह्मको स्वरूप शिव मैले गरेँ, म शिवले गरेँ। तिमी पनि त्यही हौ, त्यसैको अंश, ईश्वर अंश जीव अविनाशी, तिमी पनि त्यही मेरै अंश हौ, मेरो म मेरो अंश हौ तिमी, म जस्तो हो तिमी त्यस्तै हौ। यो क्षमता तिमीसित सबै छ, जसले सृष्टि गर्यो यो सारा जगतको जसले सृष्टि गर्यो, जसले पालन गरेको छ, जसले संहार गर्छ, त्यसैको अंश तिमी हौ। तिमी पनि त्यस्तै शक्तिशाली छौ। गर, गर, सृष्टि गर।
धारणा धर्म मिथ्या हो, धर्म उद्धारयति प्रजा। धर्म अनुसारले सृष्टि गर। तिमीसित क्षमता छ, क्षमता राखिएको छ, त्यो क्षमताको प्रयोग गर। मेरो बाबु, मेरो बाबा, मेरो सन्तान, मेरो सन्तति, मेरा पुत्र पौत्रहरू पौत्रीहरू गर, तिमीले गर। तिम्रो जिम्मामा मैले छोडेको छु, तिमी धारण गर, धर्म अनुसारले धारण गर। तिम्रो त्यहाँ कुनै पनि केही छैन, तिमी कर्तव्य मात्रै पुरा गर। तिम्रो त्यहाँ केही पनि छैन, सबै मैले परिपूर्ण गरिदिएको छु। मेरै छ शक्ति, त्यो तिम्रै शक्ति हो। तिम्रो शक्ति त्यो तिम्रो होइन, तिम्रो पनि त्यो निरन्तर अरूलाई छोडेर हिँड्ने त्यो शक्ति हो, त्यो खजना हो। ती खजना तिम्रा होइनन्, सबैका साझा खजना हुन्। तिमीले छोड्ने हिँड्ने, अर्काले ल्याउँछ, अर्काले प्रयोग गर्ने छोड्ने हिँड्ने, अर्काले धारण गर्ने, अर्काले छोड्ने हिँड्ने, ती कसैको प्याहो कसैको छैन। त्यो स्वयं ब्रह्म तत्त्व तिम्रै तत्त्व हो, तिमी नै हौ सर्वेसर्वा भनेर परमात्माले यसरी भन्नुभएको छ। परम ब्रह्मले यसरी भन्नुभएको छ। त्यसो हुँदाखेरि यो यसरी भन्नुभएको छ। अब यो के भने यो यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते, यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते सो ग्रह बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। सूक्ष्मदर्शीले मात्र यो कुरो बुझ्छन् है, अरूले बुझ्दैनन्। जसको सूक्ष्म विचार छ नि, सूक्ष्म भित्र हेर्न सक्ने क्षमता, त्यसले यो हेर्न सक्छ। म कठोपनिषदले भन्यो, यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते सो ग्रह बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। त्यो सूक्ष्म विचारवालाले मात्र त्यो कुरो देखेको हुन्छ, अरूले देख्न सक्दैन। तिम्रो विचार सूक्ष्म बनाऊ, सूक्ष्म सूक्ष्म विचार बनाऊ, तिमीले त्यो कुरो बुझ्न सक्छौ, देख्न सक्छौ। सूक्ष्म सूक्ष्म विचार बनाऊ। यो त के भने परमात्मा भनेको त के हो भने ईश्वर सर्वभूतानां, सबै भूत पदार्थमा ईश्वर बसेको छ। ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति। यन्त्र ग्राम यन सर्वभूतानि यन्त्र रूढानि मायया। जस्तो सवारी साधन चालकले लिएर हिँड्छ नि, त्यस्तै परमात्माले यो देहलाई लिएर हिँड्छ। यो देह आफै हिँड्न सक्दैन, परमात्माले जता हिँडाल्यो त्यतै हिँड्छ। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीवको रथ हो। यो बोल्नेवाला जीवले जता हिँडाल्यो त्यो परमात्माको स्वरूप, परमात्माको अंश त्यो जीव हो। त्यो जीवले जता हिँडाल्यो उतै हिँड्छ। यो जीवले सबैलाई उपाधि बनाइदिएको छ। हरेक शरीरका अङ्ग अङ्ग, रगतका कण कण, पानीका कण कणलाई उपाधि बनाएर यहाँ जीवित बनेका छन्, अन्यथा यी मृत हुन्छन्, तत्काल मृत हुन्छन्। यदि जीवले छोड्ने बित्तिकै यी त्यो परमात्मा स्वरूप यो जीवले छोड्ने बित्तिकै सबै मृत हुन्छन्। त्यसर्थले यो जीवले त्यसलाई जीवित बनाइदिएको छ। जीव छँदासम्म जीवित हुन्छन्, उसले छोड्यो भने मृत हुन्छन्। यो देहमा उसले उपाधि बनाएको छ। यो रथ हो उसको। अष्टदश प्राण मधर्म धर्म चक्रे विमानम रथिनम च यो बोल्नेवाला जीवम रथिनम च जीवम चक्रे विमानम रथिनम च जीवम, जीवको रथ हो। भागवतले यो कुरो भनिसकेको छ। भागवत हेर्नु यो कुरो प्रष्ट देखिएको छ। यो त रथ हो। कसको रथ भन्दा यो बोल्नेवाला जीवको रथ। यो बोल्नेवाला जीवले जता लग्यो त्यतै जान्छ। यो रथ आफूले हिँड्दैन। यन्त्र रूढानि मायया ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति। हृदयमा बसेको छ परमात्मा। यो जीवले जता लिएर गयो त्यतै जान्छ। त्यो रथ सवारी चालकले त्यो सवारीलाई जता लिएर लान्छु भने त्यतै जान्छ, सवारी आफू खुसीले जान सक्दैन। त्यसरी बसेको यो जीव हो। यो जीव त त्यसरी जान्छ। जीव भनेको त्यस्तो चिज हो यो। त्यसो हुँदाखेरि यहाँ धेरै राम्रा राम्रा कर्महरू, राम्रा राम्रा कर्महरू गरिएका छन्, राम्रा राम्रा कर्म, सिद्धान्त, विचार, परमात्माका यी शब्दहरू, त्यस्तो विषयमा तिमीले अध्ययन गर, अध्ययन गर, हेर, पढ, गर। छन् शास्त्र धेरै, सब पढ्नुपर्छ। छन् शास्त्र धेरै, सब पढ्नुपर्छ। जुन राम्रा कर्म सब गर्नुपर्छ। तिमीले गर, गर, तिमीले पढ, तिमीले विचार नौला पनि छर्नुपर्छ। अभाव दुःख सब मेट्नुपर्छ। अभाव दुःख जो छ यहाँ सबैलाई समान किसिमले तिमीले मेट्नुपर्छ। अभाव दुःख सबै मेट्नुपर्छ। शङ्कराचार्य वशिष्ठ व्यास अत्रि भृगु बुद्ध अनि शुक ध्रुव। शङ्कराचार्य र वशिष्ठ व्यास अत्रि भृगु बुद्ध अनि शुक ध्रुव, यस्तै हो जन्म यिनै दिन रात। तिनले को पनि यस्तै थियो जन्म, यस्तै हो जन्म यिनै दिन रात। यो देह हो तिनले गरे तमासा। यस्तै देह तिनको नि थियो, तर तिनले तमासा गरे, तमासा गरे। यो झिके, यहाँको क्षमता झिकेर तमासा गरे। कसरी तमासा गरे? यो क्षमता निकाले, क्षमताबाट केही झिकेर तमासा गरे। कसले? शङ्कराचार्य वशिष्ठ व्यास अत्रि भृगु बुद्ध अनि शुक ध्रुव, यिनले यहाँबाट क्षमता झिकेर उस्तै थियो जन्म, यस्तै हुन् दिन रात, यही देह हो तिनले गरे तमासा। यहाँबाट झिकेर तमासा गरे, जगतमा परिवर्तन गरे, अनेक किसिमको परिमार्जन गरे, परिवर्तन गरे। गर गर तिमी गर बाबु गर, तिमी सन्तान मेरो सन्तान गर। परमात्मा यसै भन्नुहुन्छ, या देवी सर्वभूतेषु प्राणी माता समस्थित। सबकी आमा त देवी हुन्, मेरा सन्तान हौ तिमी, त्यसो हुँदा तिमीले गर। यस्तै हो जन्म अनि यस्ता अनि कस्ता यस्ता, यस्तै हो जन्म उनी कस्ता कस्ता यस्ता, तिमी विलासी भुइँमौ भुइँमौ भयौ बेपत्ता। यस्तै हो जन्म तिनको पनि, तिनी कस्ता कस्ता, तिमी त भुइँमै नबन है बेपत्ता। उठ तिमी भीष्म प्रतिज्ञा खाऊ, संसार फेर्ने यो धनु समाऊ, संसार फेर्ने यो धनु समाऊ। उठ तिमी भीष्म प्रतिज्ञा खाऊ, उठ तिमी भीष्म प्रतिज्ञा खाऊ, संसार फेर्ने यो धनु काँड समाऊ भनेर शिव बाबाले हामीलाई यो आशीर्वाद दिनुभएको छ शिव बाबाले। त्यसर्थले हामी शिवलाई मान्छौँ। त्यो कृष्ण काली गण्डकी जहाँ जहाँ पुग्यो नि त्यहाँ त्यहाँ शिवलिङ्ग छन्, शिवका शिवलिङ्गहरू छन्, राखिएका छन्। हरेक ठाउँमा शिवको शिवलिङ्ग राखिएको छ। त्यस्तो शिवको स्वरूप आज यस जगतमा व्याप्त छ र सबैको मन मनमा शिव यसरी बस्नुभएको छ। र हामीले एउटा प्रण गर्नु छ आजको दिनदेखि, र मैले गर्छु, यो क्षमताको प्रयोग गर्छु, मैले यो ज्योति बाल्छु। दीप ज्योति नमस्तुते, दीप ज्योति परम ब्रह्म, दियो दियो ज्योति जनार्दन, शुभम करोति कल्याणम, आरोग्य धन सम्पदा शत्रु वृद्धि विनाशाय दीप ज्योति नमस्तुते। दियो ज्योति परम ब्रह्म, दियो ज्योति परम ब्रह्म, दियो ज्योति जनार्दन, दियो हरतु मे पापम सन्ध्या देव नमस्तुते। सन्ध्या राति परेको छ यहाँ, अन्ध्या अन्धकार छ, यहाँ उज्यालो छैन, मायाको कारणले उज्यालो छैन। यसलाई उज्यालो छर्नु छ, उज्यालो प्रकाश छर्नु छ। यहाँ अन्धकार बनिसकेको छ, कलिकालको कारणले गर्दा यहाँ यो अन्धकार बनेको छ, अन्धकार। त्यसो हुँदा दियो हरतु मे पापम सन्ध्यादीप नमस्तुते। अहिले सन्ध्या रात परे जस्तो भएको छ, यो मायाको कारणले, अज्ञानको कारणले यसमा ज्योति छरेर दियो ज्योति नमस्तुते, त्यो दियो बालेर त्यसलाई नमस्कार गर्नु छ। कुन दियो? शिवको दियो, शिवको तेस्रो नेत्र बाल, उठ, छ क्षमता तिमीसँग, छ क्षमता तिमीसँग, उठ बाल।
भनेर शिव बाबाले भन्नुहुन्छ। बाल वन्दे देव उमापति सुरगुरु वन्दे जगत कारणम वन्दे पञ्चक भूषणम मृगधरम वन्द्यम पशूनां पतिम वन्दे सूर्य शशाङ्क नयनम वन्द्यम मुकुन्दम प्रियम वन्दे भक्तजना श्रेयं च वरदम वन्द्यम शिवं शङ्करम वन्दे सूर्य शशाङ्क नयनम वन्द्यम मुकुन्दम प्रियम वन्दे भक्तजना श्रेयं च वरदम वन्द्यम शिवं शङ्करम। शिवजीले यसरी हामीलाई दिनुभएको छ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागानलाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमस्तुताय वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं परमादेव सर्वकार्य तु सिद्धयेत्। सर्वमङ्गल्य माङ्गल्य शिवे सर्वार्थ साधिके शरण्ये त्रयम्बकं गौरी नारायणं नमस्तुते। नारायणं नमस्तुते। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तुमेश्वरी देवी चराचरस्य। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिव धात्री स्वासोदा नमस्तुते। देवी हामी सबैकी आमा, या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। सबैकी आमा देवी हुन्। देवीले हामीलाई, हामी देवीका सन्तान हौँ, परमात्माका हामी सन्तान हौँ। त्यसर्थले हामी परमात्माको त्यो जगत, यो अन्धकार बनेको छ, यो अन्धकारमा दीप ज्योति बाल्नु छ, ज्ञानको ज्योति, यो ज्ञानको ज्योति बाल्नु छ, यो तेस्रो नेत्र बाल्नु छ। बाल बाल तिमी बाल, शिव बाबाको आशीर्वाद छ, बाल जाऊ शिव बाबासँग शरण पर। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा हाम्रो यही हो। बाल र यो संसारमा उज्यालो छ र भनेर परम ब्रह्म परमात्माले यो कुरो भन्नुभएको छ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्थ गुरुस्थ शुक्र शनिबाहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सबै ग्रहहरू सबै अज्ञानहरू, सबै मायाका जालहरूलाई हामी त्यसलाई चिरेर अगाडि बढ्न सकौँ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्थ गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सबै ग्रहहरूलाई हामी चाहिँ शान्ति गर्न सकौँ, यही भन्छु म। यो सबै के छ भनेदेखि यो एको देव सर्वभूतेषु गूढ, एको देव सर्वभूतेषु गूढ, सर्वव्यापी सर्वभूतान्तरात्मा कर्मा दक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। अरू कोही छैन है, यहाँ कोही छैन, सबै त्यो परमात्मा व्याप्त बनेर बसेको छ। कसैको केही छैन, कसैले केही गर्न सक्ने क्षमतै छैन। हामी परमात्माले जता हल्लायो त्यतै हल्लिन्छौँ, त्यस्तोसित बसेको छ ब्रह्म। एको देव सर्वभूतेषु गूढ सर्वसाक्षी सर्वभूतान्तरात्मा कर्मा दक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुण छ। उही निर्गुण परमात्माको आधारमा यो जीव बसेको छ। यो श्वेताश्वतर उपनिषदले भन्यो, त्यो त्यही सृष्टि विधानको विधानबाट लेखिएका फुरण भएका शब्द हुन्। एको देव सर्वभूतेषु गूढ सर्व साक्षी सर्वभूतान्तरात्मा कर्मा दक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। कसैको केही तागत छैन, त्यही परमात्माले जे सोच्यो जे गर्यो त्यही हुन्छ। सर्वहिताय बहुजन हिताय। वेदव्यासले भन्नुभयो, अष्टदश पुराणस्य व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय प्रपीडन। सबैलाई उपकार गर, सबैलाई पाल्ने म हुँ, सबैलाई मैले उपकार गर्ने म हुँ, सबैको श्रेयकर म हुँ भनेर आफूलाई त्यस्तो सोच। यो कल्प वृक्ष यहाँ छ, तिमीले जे सोच्यो त्यही पुग्छ। तिमीमा यो कल्प वृक्ष भन्छ नि, जे मागो त्यही पाइने। परमात्माले जे मागो त्यही पाइन्छ। माग, परमात्मासँगै माग, अरूसँग नमाग। अरूसँग किन माग्छौ? स्वयं ब्रह्मसँग माग, स्वयं शिव बाबासँग माग, स्वयं नारायणसँग माग, स्वयं आमा देवीसँग माग। जे माग्नु छ त्यहाँ माग, त्यहाँ माग, प्रशस्त माग, सबैलाई माग। माग्छौ भने होइन भने तिमी दिने दाता हौ, तिमी देऊ, सबैलाई देऊ, सबैलाई दिने, सबैको पालन गर्ने तिमी, परमात्माको जिम्मेवारी तिमीमा छ, तिम्रो यहाँ कानमा छ धारणा धर्म मिथ्या हो, धर्म धारयति प्रजा, तिमीलाई त्यो धारण गर्ने भनेर छोडिएको छ। त्यो धारण गर, नपुगे माग बाबासँग, के पुगेन माग, बाबासँग माग। होइन भने सबैलाई दिने गर, सबैलाई देऊ, सबैलाई देऊ, सबैको कल्याण गर। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कस्य दुःख भवेत्। सबको दुःख जाओस्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषा दिए बहे। सबैलाई त्यो गर, सबैलाई त्यो गर, सबैलाई, सबैलाई त्यस्तो गर्नुपर्छ। स्वस्ति न इन्द्रो विश्वसर्वा, स्वस्ति न पूषा विश्वदेवा, स्वस्ति न शास्त्रो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। सुगर परमात्माले दिएका शब्दको शब्द शब्दबाट यहाँ भारी भारी छन्, एक एक शब्द एक एक भारीका छन्, एक एक भारी छ शब्द, सबैका शब्द। ती भारी भारी भएका शब्दको उजागर गर, जसबाट परमात्मा खुसी भएर तिमीले चाहेको कुरा पाइन्छ। त्यो तिमी बहुजन हिताय, त्यसको लागि माग। व्यक्तिगत स्वार्थ के छ तिम्रो स्वार्थ के छ र तिम्रो यहाँ तिम्रो निजी के छ? सब परमात्माको तिमी पात्र हौ, परमात्माले उपाधि बनाइदिएको छ। म गर्छु भनेर हिम्मत गर, तिमी हरेक कुरामा माथि हुन्छौ, हरेक कुरामा माथि। भद्रम कर्णेभि शृणुयाम देव, भद्रम कर्णेभि शृणुयाम देव। यो कानले शुद्ध भएर राम्रा वचन मात्र सुनोस्, यो वाणी शुद्ध वाणी मात्र निस्कुन्, यो मुखबाट शुद्ध वाणी मात्र सुनुन्, यो कानले शुद्ध वाणी मात्र सुनोस्, यो नजरले राम्रो वस्तु मात्र, त्यो गरेको कर्म सफल भएको मात्र दर्शन गर्न सकौँ। तिमीले गरेको, संसारले गरेका राम्रा कर्मको मात्र शुद्ध भएको, सफल भएको देख्न दर्शन गर्न पाऊँ यो नेत्रले। भद्रम कर्णेभि शृणुयाम देव भद्रम पश्येमा स्यवीय जत्रा जत्रा देख्न पाऊँ यो नजर, यो आँखाले। भन्दै जाऊ, भन्दै जाऊ। स्थिरैरङ्गै तुष्टुवा सत्यनुर्भि व्यामेश देवहितम ददातु। सबको हित गर, सबको हित गर। यो परमात्माको वाणी हो, सबको हित गर। यो कानबाट शुद्ध वचन मात्र सुन, यो नजर यसले पवित्र क्षेत्रको मात्र दर्शन गर, सफल उद्योगको दर्शन गर। तिम्रो जीवन सफल भएको देख्न पाऊँ, सबैको जीवन सफल भएको देख्न पाऊँ। हे शिव बाबा, सबको जीवन सफल भएको देख्न पाऊँ, मेरो नेत्रले सबैको सफल जीवनको दर्शन गर्न पाऊँ, असफल भएकालाई सफल बनाउन सकौँ। चिन्तन यही गर, जो असफल छ तिनलाई सफल बनाउन सकौँ। मैले सक्छु, म सक्छु, किन म परमात्माको अंश हो, सबैलाई सफल गर्छु, सबैलाई म मुक्ति दिन्छु, सबैलाई खुसी देख्छु, त्यही मात्र देख्न पाऊँ, मेरो नेत्रले त्यही मात्र देख्न पाऊँ, त्यस्तै राम्रा शुद्ध वचन मात्र सुन्न पाऊँ। शृणुयाम देव। ओम शान्ति। यही भन्दै हामी ओम शान्ति, ओम शान्ति, ओम सर्वगुण शान्ति सामा शान्ति, सर्वगुण शान्ति। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। हरि ओम तत्सत्, हरि ओम तत्सत्।